नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले नयाँ च्याप्टर यो पेरियोडिक मोसनको बारेमा पढ्छौँ है। अनि यसको बारेमा चाहिँ आज चाहिँ इन्ट्रोडक्सन पार्ट मात्र हुन्छ है। यो पेरियोडिक मोसन भनेको के हो हैन, यो कन्सेप्ट यो कहाँबाट आयो, यसको फिजिकल फन्डामेन्टलहरू के हो, यसको इन्ट्रोडक्सन पार्ट मात्र। किनभने धेरै जसोले यो पेरियोडिक मोसन हामीले अनि सिम्पल हार्मोनिक मोसन पनि पढ्नुपर्छ, असिलेसन मोसन पढ्नुपर्छ, त्यो सबै के लाग्छ त उनीहरूले एउटै जस्तो लाग्छ, तर त्यो के हो त डिफ्रेन्ट कुराहरू हो है। त्यही भएर आज चाहिँ हामीले यो भिडियोमा चाहिँ पेरियोडिक मोसनको बारेमा मात्र पढ्छौँ। र हाम्रो सिलेबसमा चाहिँ यो के के दिएछ भन्दा define simple harmonic motion and state equation, derivation, simple harmonic motion, यो एङ्गुलर अनि एक्स पिरियडिक टाइम, ड्याम्प असिलेसन अनि न्युमेरिकलहरू के छ त हाम्रो यो सिलेबसमा दिएछ। मैले चाहिँ यो यिनीहरू चाहिँ यो अर्को पार्टमा है, अब यो हाम्रो पार्ट 1 हो है, यो पार्ट 1 हो। यो पार्टमा चाहिँ मैले पेरियोडिक मोसन हैन, सिम्पल हार्मोनिक मोसन भनेको के हो, पेरियोडिक मोसन के हो, या असिलेसन मोसन भनेको के हो है। हामी सबैले एउटै जस्तो लाग्छ त्यो, तर धेरै फरक चिजहरू है, त्यो बारेमा मात्र हेर्छौँ, डेप्थबाट हेर्छौँ र त्यसमा थोरै इक्वेसन निकाल्छौँ। र अरू अरू बाँकी रहेको पार्ट 2, पार्ट 3, पार्ट 4 मा तल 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 यिनीहरू यो हेर्दै हेर्दै जान्छौँ है। आज चाहिँ हामीले हेरियो 2.1 को हेर्छौँ हाम्रो सिलेबसमा दिए अनुसार है। ल अब सुरु गरौँ है त। अब पेरियोडिक मोसन है, अब हामीलाई थाहा छ कि हाम्रो यो युनिभर्समा सबै आफ्नो मोसन हुन्छ कि, जसरी अब सनको वरिपरि के हुन्छ, अर्थ रोटेट गरेको हुन्छ है, यो एउटा मोसन भयो। या हामीले कुनै एउटा झुला झुलायौँ भने यसरी हामीले धकेलिदियौँ भने यस्तो यो ब्याक एन्ड फोर्थ खालको मोसन हुन्छ, अगाडि पछाडि अर्को मोसन भयो। पेन्डुलमको आफ्नो मोसन हुन्छ, यी माथिकै हेरौँ भने घडीको सुईको आफ्नो मोसन हुन्छ, अनि यो पेन्डुलमको आफ्नो मोसन हुन्छ। अनि यो स्प्रिङ हेरौँ न, माथि तल, माथि अप एन्ड डाउन, यो खालको मोसन फरक भयो। यसरी के हुन्छ हाम्रो युनिभर्समा फरक फरक मोसन हुन्छ। हामी हिँड्यौँ कहीँ यसो हिँड्यौँ भने त्यो छुट्टै मोसन भयो, या कुनै अब यही वेभ भयो, एउटा कुनै पनि वेभ हिँड्यो भने वेभको छुट्टै मोसन भयो है। यस्तो मोसनहरू के हुन्छ त फरक हुन्छ। हामीले यसलाई के गर्नुपर्छ त भन्दा क्याटेगोराइज गर्नुपर्छ मोसनलाई है। ल अब हेरौँ है त मोसन भनेको के हो त भन्दाखेरि motion is a change of object with respect to its surrounding in the given interval of time. यो त हामीलाई सानैबाट पढेको, कुनै पनि अब्जेक्ट टाइमसँग चेन्ज भयो भने, जसरी हामी कहीँ बसिराख्यौँ भने त केही मोसन भएन है, या हिँड्यौँ भने त्यो केमा गयो, मोसनमा गयो। बल रोकी भयो भने त्यो के भयो, रेस्टमा, यसलाई धकालिदियौँ फालिदियौँ भने मोसनमा भयो है। यस्तो यो सिम्पल इक्जाम्पल मोसन हामीले सानैबाट पढेर आएको है। र यो चाहिँ के हो त एउटा फिजिक्सको फन्डामेन्टल कन्सेप्ट हो। यसले चाहिँ कुराहरू कसरी हिँड्छ, कसरी इन्टरेक्ट गर्छ है। जसरी हामीले कोलिजन पढ्छौँ नि, हो यो मोसनमै पर्छ कि इलास्टिक इनइलास्टिक कोलिजन है। त्यो फिजिक्सको डिफ्रेन्ट फन्डामेन्टल कन्सेप्ट बुझ्नको लागि हामीले यो मोसन पनि बुझ्न के छ एकदम इम्पोर्टेन्ट छ है। अब टाइप हेरौँ है मोसनको। पहिलो चाहिँ के छ भन्दा पिरियडिक मोसन, पिरियडिक मोसन अनि अर्को चाहिँ के छ त भन्दा नन पिरियडिक मोसन। कस्तोलाई पिरियडिक मोसन भन्छ अब हेरौँ है। मोसन पिरियड एउटा फिक्स टाइम इन्टरभलमा के को हुन्छ त घुम्ने, एउटा फिक्स इन्टरभल टाइममा के हुन्छ एउटा मोसन लिनेलाई के भन्छ त पिरियडिक मोसन भनेको। Any motion which repeats its position in equal interval of time is called periodic motion. जसरी motion of plant around the sun, motion of needle in watch etc है, यसलाई पिरियडिक मोसन भन्छ। नन पिरियडिक भनेको जसले चाहिँ आफ्नो पोजिसन रिपिट गर्दैन इक्वल इन्टरभल अफ टाइममा। अब त्यो अघिको हामीले हेरौँ न, अघिको जुन हेरेको थियौँ, अब यहाँ हेरौँ न पिरियडिक मोसन के के होला। यहाँ लगभग सबै जसो हो पिरियडिक मोसन भनेको। अब यो सनको वरिपरि अर्थ घुम्नको लागि 365 डेज लाग्छ है, फेरि अर्को घुम्नको लागि नि 365 डेज लाग्छ भनेको एउटा फिक्स अर्बिट घुम्नको लागि एउटा फिक्स टाइम लाग्यो, त्यसलाई के भन्यो त हामीले पिरियडिक मोसन भन्यो। अब यो पेन्डुलम नि हेरौँ न, माथि तल माथि तल भयो, फिक्स टाइमको लागि के भयो यो चाहिँ ठ्याक्क जसरी यता जाँदा 0.5 सेकेन्ड लाग्छ, यता चाहिँ 0.5 सेकेन्ड लाग्छ भने एकचोटि माथिदेखि यता फेरि यता आउनको लागि हाम्रो कति लाग्छ त भन्दाखेरि ल 2 second, 1 second, 2 second, 3 second, 4, 0.5 भनेको ल लगभग 2 सेकेन्ड लाग्यो अरे। भनेको हरेक 2 सेकेन्डमा माथि यता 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 डुल्छ भनेको यसको टाइम पनि के भयो? फिक्स भयो। यो पनि के भयो त? पिरियडिक मोसन भयो। अब स्प्रिङ पनि हेरौँ, माथि तल माथि तल हेरौँ न, यो त केही भएन नि त, यो त असिलेट गरे माथि तल एउटै पोजिसनमा एउटै टाइममा के भइरहेछ, माथि तल भइरहेछ भनेको यो पनि के भयो त? हाम्रो पिरियडिक मोसन भयो। अब यहाँ झुला झुलाउँदा नि हामीले के गर्यौँ त भन्दा यहाँबाट यहाँ आयो अनि फेरि त्यही टाइममा हामीले उता फालिदियौँ, फेरि उता उता टाइम भयो, उता फालिदियौँ भने झुला झुलाइदियौँ भने यो पनि के भयो? पिरियडिक मोसन है। भनेपछि त नन पिरियडिक भनेको के हो त? ल हेरौँ है, नन पिरियडिक भनेको कस्तो भन्दाखेरि अब सपोज गरौँ यही स्प्रिङमा हामीले के भयो त भन्दाखेरि एकचोटि हामीले स्प्रिङलाई के गरिदियौँ त भन्दाखेरि तल तानिदियौँ, तल तानिदिएपछि यस्तो होला र भनेको यो ड्याम्प हुँदै जान्छ नि घस्दै घस्दै, भनेको कुनै पनि यो स्प्रिङमा झुन्डाइदिएर हामीले तल तान्यो हुत्ता माथि जान्छ अनि बिस्तारै हुँदै सेलाउँदै जान्छ नि। हो, के भयो त यो टाइम के भयो? अरू एउटा मोसनमा बढी अनि कम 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 हुँदै हुँदै गयो, त्यो भनेको के हो त? हाम्रो नन पिरियडिक मोसन भयो है। अनि हामीले अर्को इक्जाम्पल यो यसलाई झुला झुलाउँदाखेरि हामीले दिएको दिए गऱ्यौँ र पो सेम इन्टरभलमा जाउँ, एकचोटि मात्रै के दियौँ, मजाले झट्का दियौँ, यहाँसम्म पुग्यो, अनि अर्कोचोटि दिएनौँ, फेरि रोकिएर यहाँ आयो, फेरि यहाँ आयो, फेरि यहाँ आयो, के अरे रोकियो, भनेको यो के भयो? नन पिरियडिक भयो। एउटै टाइम इन्टरभलमा के भयो यसको चाहिँ त्यो मोसनलाई त्यो गरेन, त्यही भएर एउटै टाइम इन्टरभलमा त्यो मोसन भयो भने त्यही इन्टरभल अफ टाइममा भयो भने त्यसलाई पिरियडिक भन्छ र एउटै इन्टरभल टाइममा भएन भने नन पिरियडिक भन्छ है। त्यो कुरा हामीले बुझ्न पर्यो। टाइम इन्टरभलको खेल हो के सबै, टाइम इन्टरभल एउटै छ भने पिरियडिक, टाइम इन्टरभल एउटै छैन भने नन पिरियडिक है। ल यति कुरा हामीले बुझ्यो है। ल पिरियडिक र नन पिरियडिकको बारेमा है, एउटा इक्वल इन्टरभल टाइम है, अर्को एउटा do not repeat, एउटा do not repeat हो, एउटा रिपिट गर्छ कुनै इक्वल इन्टरभल अफ टाइम है। जसै यो र यो भयो, घडीको निडल पनि एउटै इन्टरभल टाइममा है 60 सेकेन्ड एक घन्टामा बल्ल घुमेर यही पोजिसनमा आउँछ नि त, यो पनि के भयो? पिरियडिक मोसन भयो है। ल अब हेरौँ पिरियडिक मोसन चाहिँ कति किसिमको हुन्छ फेरि है। हामीले अघि के हेऱ्यौँ, मोसन दुई किसिमको हुन्छ, एउटा पिरियडिक मोसन र अर्को नन पिरियडिक मोसन। फेरि के हुन्छ भन्दाखेरि पिरियडिक मोसन पनि दुईटै किसिमको हुन्छ, एउटा असिलेटरी मोसन हुन्छ, एउटा नन असिलेटरी मोसन हुन्छ। अब के हो त असिलेटरी र नन असिलेटरी भनेको? असिलेटरी भनेको असिलेसन गर्नु के भनेको कुनै पनि पेन्डुलमलाई है, कुनै पनि हामीले यहाँ यस्तो पेन्डुलम राखिदियौँ, यहाँ यस्तै गरिदियौँ भने पेन्डुलम के हुन्छ त भन्दाखेरि यस्तै धकेलिदियौँ भने यसरी अगाडि पछाडि अगाडि पछाडि के हुन्छ, असिलेट हुन थाल्छ कि, या यसलाई के भन्न मिल्छ त भाइब्रेसन भन्न मिल्छ कि है। भाइब्रेसनमा भाइब्रेट हुने के, माथि तल माथि तल हुने, त्यसलाई असिलेटरी मोसन भन्छ। तर नन असिलेटरी भनेको भाइब्रेट नहुने के, घुम्ने यताउति के अरे एउटै इन्टरभल अफ टाइममा ब्याक एन्ड फोर्थ नहुने भनेको के यो है। यो भनेको ब्याक एन्ड फोर्थ भनेको अगाडि पछाडि हुने, यो अगाडि पछाडि नहुने कि इलिप्टिकल यस्तो गोलो घुम्ने या गोलोवालालाई नन गोलो भएर घुम्ने कि अगाडि र पछाडि, यो चाहिँ अगाडि पछाडि आयो भने यो चाहिँ अगाडि पछाडि आउन्न कि के हुन्छ त घुम्छ कि त एउटै पोजिसनमा आउँदैन, यो एउटै पोजिसनमा आयो, यो एउटै पोजिसनमा आएन। ल हेरौँ है त, असिलेटरी भनेको type of motion where back and forth एउटै फिक्स टाइममा हुनेलाई के भन्छ, जुन रेगुलर प्याटर्नमा हिँड्छ त्यसलाई असिलेसन मोसन हुन्छ ब्याक एन्ड फोर्थलाई। इक्जाम्पल हेरौँ त, पेन्डुलम स्विङ गरेको या स्प्रिङलाई भाइब्रेट गरेको या गिटारको स्ट्रिङ या ट्युन है, त्यसलाई के भन्छ त हामीले असिलेटरी मोसन। यहीँ हेरौँ न, यो अगाडि गएछ फेरि यता आछ फेरि यता आछ, एउटै फिक्स इन्टरभल अफ टाइम के भने फिक्स पोइन्टमा ब्याक एन्ड फोर्थ एउटै रिपिटेसन भयो रेगुलर इन्टरभलमा है, त्यसलाई चाहिँ हामीले के भनौँ असिलेटरी मोसन भनौँ। अर्को चाहिँ के भनौँ, any motion that repeat doesn't repeat itself in regular pattern, आफ्नै रेगुलर प्याटर्नमा रिपिट नहुने। इक्जाम्पलको लागि बल रोल गर्ने, स्ट्रेट लाइनमा गाडी हिँड्ने, प्रोजेक्टाइल मोसन भयो। अब यो बल तल गयो भने माथि आउला, आउँदैन है, घुम्ला बरु माथि आउँदैन यो है। फेरि तल माथि गऱ्यो भने त यो बल यो असिलेसनमा गइसक्यो, तर यो बल माथिबाट तल आउने या कुनै पनि कार के हुने त भन्दाखेरि कार कुनै पनि स्ट्रेट लाइनमा चाहिँ हिँड्नु, रोडको स्ट्रेट लाइनमा या मान्छे हिँड्ने या प्रोजेक्टाइल मोसन, हामीले 11मा पढेको थियौँ नि प्रोजेक्टाइल मोसन भनेको यहाँबाट यसरी जाने भनेर है। प्रोजेक्टाइल मोसन भनेको यहाँबाट हामीले बल अब फालिदियौँ भने यस्तो मोसन बनेर जाने, त्यसलाई प्रोजेक्टाइल मोसन भन्छ है। अनि अर्को हेरौँ न, अब पिरियडिक मोसनको असिलेटरी मोसन। अब हेरौँ न, अब यो घडीको सुई हेरौँ न, घडीको सुईलाई कुन केमा मान्ने त? यो घडीको सुईलाई केलाई मान्ने? यसलाई पिरियडिक मोसन भन्न मिल्छ कि मिल्दैन? मिल्छ। तर यसलाई असिलेटरी मोसन भन्न मिल्छ र? मिल्दैन। यसलाई असिलेटरी मोसन किन मिल्दैन भन्दाखेरि असिलेटरी मोसन भनेको ब्याक एन्ड फोर्थ, अगाडि पछाडि कि माथि तल कि दायाँ बायाँ हुन पर्यो कि असिलेटरी मोसन हुनको लागि। तर यो के छ, एकै ठाउँमा घुमिरहेको छ एउटै पोजिसनमा, त्यही भएर यसलाई पिरियडिक मोसन त भन्न मिल्यो, तर असिलेटरी मोसन भन्न मिलेन। त्यही भएर हामीलाई गिभ रिजनमा के सोध्छ भन्दाखेरि सबै पिरियडिक मोसन असिलेटरी के हुन्छ? हुँदैन, तर सबै असिलेटरी मोसन पिरियडिक मोसन हुन्छ के, बुझ्यो नि है। अब यो हेरौँ न, अब यही दुईटाको इक्जाम्पल हेरौँ न। यो के हो त? हाम्रो पिरियडिक मोसन हो के। यो यस्तो घडी घुम्नु भनेको के हो त? पिरियडिक मोसन हो। के यो असिलेटरी मोसन हो? होइन। तर यो के हो? पिरियडिक मोसन पनि हो, असिलेटरी मोसन नि हो है। त्यही भएर हामीले के भन्न मिल्छ भन्दाखेरि every oscillatory motion is periodic but not every periodic motion is oscillatory है। यो कुरा हामीले के गर्न पर्यो? बुझ्न पर्यो है। सबै पिरियडिक मोसन असिलेटरी हुँदैन है, तर सबै असिलेटरी पिरियडिक हुन्छ। असिलेटरी भनेको भाइब्रेसन अगाडि पछाडि माथि तल है। पिरियडिक भनेको फिक्स टाइममा भयो भने त्यसलाई पिरियडिक भन्न मिल्यो है। यस्तो खालको हामीले गिभ रिजन सोध्न सक्छ है। ल बुझ्यो होला है। अब अर्को हेरौँ, फेरि अर्को हामीलाई के थाहा भयो भन्दाखेरि मोसन कति टाइपको हुन्छ अरे? एउटा पिरियडिक मोसन हुन्छ, एउटा नन पिरियडिक मोसन हुन्छ। फेरि पिरियडिक मोसन कति टाइपको हुन्छ अरे? एउटा असिलेटरी मोसन हुन्छ, अर्को नन असिलेटरी मोसन हुन्छ है। फेरि असिलेटरी मोसन दुई टाइपको हुन्छ है, सिम्पल हार्मोनिक मोसन हुन्छ र अर्को नन सिम्पल हार्मोनिक मोसन हुन्छ है। यसरी आउँछ के है। अब यसमा के छ, सेम के छ यसमा हजुरहरूको यो दुईटामा? अब हामीले यो लाइन हेर्नु र यो माथिको छ नि है, पिरियडिक मोसन सेम इन्टरभल टाइममा रिपिट हुन्छ, यो रिपिट हुँदैन। असिलेसन नि रिपिट हुन्छ, यो रिपिट हुँदैन। नन असिलेसन भनेको अब माथि तल माथि तल एउटै इन्टरभलमा भयो भने त्यसलाई असिलेसन भन्न मिल्यो, तर माथि तल पहिला माथि गयो तल आयो फेरि घट्दै घट्दै गयो भने त्यसलाई नन असिलेसन भन्न मिल्यो है। अब यो पिरियडिक मोसन पनि मजाले सनको अर्थ के भयो, घुम्यो एउटै इन्टरभल अफ टाइममा भने पिरियडिक भयो। तर यो घुम्दाखेरि जसरी अब कार चाहिँ अब कुनै पनि कारलाई कुनै पनि सर्कललाई घुमो या कुनै पनि ग्राउन्डमा घुमो भने घरि 1 घन्टा लाग्यो अरे घुम्न, घरि 2 घन्टा लाग्यो भने त्यसलाई के भन्न मिल्यो त भन्दा नन पिरियडिक भन्न मिल्यो है। ल अर्को हेरौँ, यो सिम्पल हार्मोनिक मोसन के रहेछ त यो। अब हेरौँ, असिलेसन भनेको त यस्तो हो नि त, हो कि होइन? यता यता एउटा कुनै पनि पेन्डुलममा हामीले यस्तै झुन्डाइदियौँ, पेन्डुलमलाई झुन्डाइदियौँ भने घरि यता घरि यता हुने यो असिलेटरी मोसन भनेको। तर सिम्पल पेन्डुलम चाहिँ हाम्रो के भन्छ भन्दा यो भन्दा नि simple harmonic motion, harmonic मोसनको नि एकदम सिम्पल के भनेको हामीले यो स्प्रिङ लियौँ भने स्प्रिङलाई केले एट्याच गरिदिउँ त भन्दा मासले एट्याच गरिदिउँ है। भनेको यसमा चाहिँ के हुने भन्दाखेरि अगाडि पछाडि अगाडि पछाडि हुने के यो एउटै त्यो, यसमा चाहिँ माथि तल यस्तो यो 2D direction जस्तै भयो है। यसलाई नि हामीले टुक्राएर लियौँ भने फोर्सलाई के हुने त रिस्टोर हुनेलाई फोर के हुने, फोर्स रिस्टोर हुने मोसनलाई हामीले सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ। जसरी यो मास छ नि, मास के भयो त भन्दाखेरि नजिक लिएर आयो, फेरि के भयो यसलाई मासलाई नजिक छोडिदियो भने यो स्प्रिङ कन्सटेन्टले के गर्छ, धकेल्छ, अगाडि पठाउँछ, या अगाडि लगायो भने फेरि यता लाउँछ, फोर्स के हुन्छ रिस्टोर हुन्छ कि, त्यसलाई चाहिँ सिम्पल हार्मोनिक मोसन भनेर भन्छ कि। अनि नन सिम्पल हार्मोनिक मोसन भनेको यसमा चाहिँ त्यो स्प्रिङ भित्र बाहिर गर्दा एउटै fix interval of time repetition हुन्छ, यसमा चाहिँ हुँदैन है, यसमा चाहिँ हुँदैन। यसलाई स्प्रिङमा ल्याएर जोडिदियो भने के हुन्छ त घट्दै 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 ड्याम्प हुँदै जान्छ है। ठ्याक्कै यसको के हो त ओपोजिट हो, त्यो कुरो बुझ्न पर्यो हामीले है। ल यहाँसम्म आयो सिम्पल हार्मोनिक मोसन है। अब हामी हेरौँ सिम्पल हार्मोनिक मोसन भनेको के हो है। It is the type of periodic motion भन्नै परेन मैले है। यो स्ट्रक्चरबाट, यो टी डायग्रामको स्ट्रक्चरबाट हेर्नु मोसनलाई कसरी छुट्टिन्छ, यहाँबाट यहाँ आउँछ, यहाँबाट यहाँ आउँछ भनेर है।
अनि अर्को चाहिँ हामीले के छ भन्दा type of motion in which restoring force is directly proportional to displacement र acceleration is directly proportional to displacement। ल यो म भन्छु है। अब यहाँ हेरौँ न, यो स्प्रिङले यसरी एट्याच गरौँ, मास एम भयो, कन्स्ट्यान्ट के भयो भने यो के भयो, यसको मिन पोजिसन भयो है। अब फोर्स यसमा के हुन्छ, force is directly proportional to displacement। अब हामीले के गरिदिउँ भन्दा यतातिर लगाइदियौँ है, के गरिदिउँ यतातिर लगाइदियौँ, के भनेको यो मासलाई तानिदियौँ भने यो स्प्रिङले त के गर्छ, आफ्नोतिर खिच्न खोज्छ नि यतातिर, हो कि होइन? फोर्स कतातिर लाग्छ, यतातिर खोज्न लाग्छ। भनेको फोर्स चाहिँ के हुन्छ, डिस्प्लेसमेन्टसँग डाइरेक्टली हुन्छ, तर कुन डिरेक्सनमा, यो डिस्प्लेस यता गर्यो भने फोर्स कता लाग्छ, यता लाग्छ है, भनेको ओपोजिट डिरेक्सनमा, भनेको यो नेगेटिभ भयो है। अब यसलाई चाहिँ हामीले यो डाइरेक्टलीले हटाउनको लागि F is equal to minus kx भनेर लेख्न मिल्यो के है। एफ भनेको हाम्रो रिस्टोरिङ फोर्स भयो, हेऱ्यो रिस्टोरिङ फोर्स भयो है। अनि एक्स भनेको डिस्प्लेसमेन्ट भयो, अनि यो के माइनस के भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट, यसको बारेमा म भन्छु है। यो यसको बारेमा चाहिँ अब नेक्स्ट भिडियोमा यो क्यारेक्टरिस्टिक्स अफ फोर्समा भन्न मिल्छ। अनि फेरि acceleration is directly proportional to displacement भन्न पर्यो भने हामीले के F is equal to MA भन्ने थाहा छैन हामीले, हो थाहा। अब यहाँ एमए को भ्यालु राखिदिउँ नि, MA is equal to minus kx, फेरि A is equal to minus K by MX, K पनि कन्स्टेन्ट एम पनि कन्स्टेन्ट, यसलाई के भन्न मिल्छ, कन्स्टेन्ट भन्न मिल्यो। त्यही भएर A is directly proportional to minus x, डिस्प्लेसमेन्टसँग के भयो त डाइरेक्टली प्रोपोर्सनल भयो। यो खालको के आउँछ त हाम्रो इक्वेसन आउँछ के सिम्पल हार्मोनिक मोसनको है। ल यो सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक्सबाट अझ हामीले डिटेलमा म बुझाउँछु अर्को पार्टमा हजुरलाई है। यसमा चाहिँ मैले सिम्पल हार्मोनिक मोसन भनेको के हो र यसमा चाहिँ रिस्टोरिङ फोर्स केसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ मैले भने मोसनबाट हामी कहाँसम्म टुक्रिँदै टुक्रिँदै आयौँ त यो सिम्पल हार्मोनिक मोसन। यो हार्मोनिक मोसन पनि धेरै हुन्छ कि यो के हो भन्दाखेरि harmonic F is equal to minus k x को पावर एन के, यो मोसनको के हो त भन्दाखेरि हाम्रो यो हुन्छ कि खासमा हार्मोनिक मोसन चाहिँ यस्तो खालको कम्प्लेक्स मोसन हुन्छ कि है। यही कम्प्लेक्स मोसनलाई हामीले सिम्पल्ली एन को पावर 1 गरेर F is equal to minus केएक्समा हामीले सिम्पली पढेको कि अहिले हामीले यो बारमा है। यसको बारेमा मात्र आज हामी हेर्छौँ, आज होइन अब नेक्स्ट पार्टमा चाहिँ मैले सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक त्यसको इक्वेसन म निकाल्छु, हजुरहरूले हेर्दै गर्नु होला है। ल आजलाई यति नै। हजुरहरूको केही छ भने डाउटहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल हाम्रो फेसबुक है, फेसबुक छ, इन्स्टाग्रामको र टिकटक, त्यहाँ मैले मिमहरू होइन थोरै भिडियोहरू पनि हाल्छु, हजुरहरूले त्यो हामीलाई त्यो सोसल मिडियामा पनि फलो गर्न सक्नुहुन्छ। ल आजलाई यति नै, अब नेक्स्ट पार्टमा हामी छिटै भेट्नेछौँ। Thank you. ल।